हामीलाई थाहा छ प्रभु येशूले बप्तिस्मा लिनुभएको थियो र उहाँ बप्तिस्मा लिनु जानुभयो। बप्तिस्मा लिनको लागि उहाँ कहीँ जानुभएको छ। त्यो पदलाई हामी हेर्नेछौँ र त्यसमा के लेखेको छ त्यो हामी विचार गर्नेछौँ। मत्ती 3:13 लेखेको छ, तब येशू गलीलबाट यूहन्ना कहाँ तिनीद्वारा बप्तिस्मा लिन यर्दनमा आउनुभयो। गलीलबाट उहाँको यात्रा सुरु भयो र यर्दनमा उहाँको यात्रा सम्पन्न भयो। गलील अर्थात् नाजरतदेखि, गलीलदेखि यर्दन नदीको दूरी झन्डै 150 किलोमिटरको रहेको छ। एक्ज्याक्ट डिस्टेन्स त भन्नु सकिँदैन, तर लगभग 150 किलोमिटरको दूरी रहेको छ। भनेपछि त्यति बेला बप्तिस्मा लिनको लागि प्रभु येशूले 150 किलोमिटरको यात्रा उहाँले गर्नुभयो। 150 किलोमिटर उहाँ हिँडेर जानुभयो। त्यति बेला गाडीको सुविधा थिएन, यसकारण पाउँ कष्ट गरी 3 दिन 4 दिनको यात्रा गरी उहाँ गलीलदेखि यर्दनमा पुग्नुभयो र उहाँले आफ्नो बप्तिस्मा लियो। भनेपछि बप्तिस्मा लिने उहाँको योजनामा उहाँको प्रयास थियो, उहाँको कोसिस थियो, अर्थात् बप्तिस्मा उहाँको लागि इम्पोर्टेन्ट विषय थियो, एउटा महत्त्वपूर्ण विषय थियो र उहाँले चाहिँ कष्ट गरेर चाहिँ यो बप्तिस्मा उहाँले लियो। अब अर्को कुरा यो पदबाट जुन चाहिँ छ, जुन चाहिँ आउँछ, त्यो हो कि प्रभु येशूले बप्तिस्मा त लियो, त बप्तिस्मा लिनको लागि चाहिँ प्रभु येशूलाई कसले भन्यो, कसले सिकायो, कसले बतायो? किनकि प्रभु येशूको आमा बाउले बप्तिस्मा त लिएको थिएन, उहाँको सन्तानमा त त्यस्तो बप्तिस्माको कुनै सिस्टम थिएन। बप्तिस्मा जुन चाहिँ प्रभु येशूले लियो त्यो उहाँले आफ्नो स्वेच्छाले लियो, आफ्नो इच्छाले उहाँले बप्तिस्मा लियो, कसैको करकापमा होइन, कसैको जबरजस्तीमा होइन। बप्तिस्मा दिने यूहन्नाले कहिले पनि जबरजस्ती गरेन। मान्छेहरू आफ्नै इच्छामा उहाँको हातबाट बप्तिस्मा लिने गर्थ्यो। अर्थात् बप्तिस्मामा हामी प्रभु येशूको फ्री will देख्दछौँ, उहाँको स्वेच्छा देख्दछौँ। प्रभु येशूको जन्मदेखि उहाँको सेवकाई र मृत्युको जति पनि घटनाहरू छ त्यो धेरै विषय, त्यो विषयको धेरै अगमबानीहरू चाहिँ हामी पुरानो नियममा पाउँछौँ। हेर कन्या गर्भवती हुनेछ, एउटा पुत्र जन्माउनेछ भन्ने अगमबानी हामीले पाउँछौँ। उहाँको मृत्युबारे धेरै विषयबारे त्यहाँ पुरानो नियममा चाहिँ अगमबानी गरिएको छ। तपाईँले खोज्नुभयो भने पिलातुसले जुन चाहिँ हात धोयो प्रभु येशूलाई क्रुसमा चढाउनु अगाडि, त्यो विषय पनि तपाईँले चाहिँ त्यहाँ अगमबानीहरू पाउनुहुन्छ। र भनेपछि प्रभु येशूको जीवन अगमबानीले भरेको जीवन छ। उहाँले जे जे गर्नुभएको छ ती सबै कुराहरूको चाहिँ केही न केही अगमबानी तपाईँले पुरानो नियममा पाउनु नै हुनुहुन्छ। र बप्तिस्मा जस्तो इम्पोर्टेन्ट घटना जुन चाहिँ प्रभु येशूको जीवनमा घट्यो, त्यसको चाहिँ केही अगमबानी पुरानो नियममा छ कि छैन भनेर मलाई सोध्छ भने म भन्छु, पुरानो नियममा प्रभु येशूले लिनुभएको बप्तिस्मा बारे कुनै अगमबानी छैन। नयाँ नियममा जति पनि जे सिस्टम छ त्यसको जरा हामीले चाहिँ पुरानो नियममा पाउँछौँ। प्रभु येशू मर्नुभयो, उहाँको रगतले हामीले छुटकारा पायौँ।
हामीले मुक्ति पायौँ, त्यसको जरा चाहिँ हामी पुरानो नियममा पाउँछौँ, किनकि पुरानो नियममा यहुदीहरूले पशु बलि गरिकन आफ्नो पाप धुने काम गर्थ्यो। त्यसरी नै बप्तिस्माको कुनै छाया वा रुट जरा हामीले चाहिँ पुरानो नियममा पाउँदैनौँ। यो पूर्ण रूपले नयाँ चिज हो, नयाँ नियममा जुन चाहिँ प्रभुले हामीलाई दिएको हो, जुन चाहिँ प्रभुले पाएको। यदि त्यति बेला पुरानो नियमको समयमा कुनै अगमवक्ताले अगमबानी गरिदिएको भए कि एकजना आउनेछ, पुत्र आउनेछ, यर्दनको चिसो पानीमा डुब्नेछ, पितासित भेट्नेछ, आशिषित हुनेछ भन्ने त्यस्तो केही अगमबानी लेखिदिएको भए चाहिँ प्रभु येशूको लागि चाहिँ बप्तिस्मा चाहिँ कम्पलसरी हुने थियो। उसको लागि यो गर्नु नै पर्ने एउटा आदेश हुने थियो। तर त्यस्तो काम गरिएन, कुनै प्रकारको चाप प्रभु येशूमा क्रिएट गरिएन कि उहाँले बप्तिस्मा लियोस् भनेर। उहाँले पूर्ण रूपले आफ्नो स्वेच्छामा, आफ्नो फ्री विलमा उहाँले बप्तिस्मा लिनुभयो। र बप्तिस्माको यो जुन चाहिँ उहाँको यात्रा छ, बप्तिस्मा जुन चाहिँ यात्रा छ, यो भर्सले हामीलाई, यो भर्सबाट के निस्किआउँदछ र हामीलाई सिकाउँदछ भने चाहिँ त्यो हो फ्री will. Free विलद्वारा नै प्रभु येशूले आफ्नो बप्तिस्मा लिए। फ्री विलद्वारा नै उहाँले आफूलाई बप्तिस्माको पानीमा उहाँले डुबाए। बाइबल पढ्ने थियोलोजियन एकजनाले भनेको छ कि जसरी यहुदीहरूले आफ्नो 8 दिने नवजात शिशुलाई खतना गराइन्थ्यो, त्यसरी नै विश्वासीहरूले, क्रिस्चियनहरूले पनि आफ्नो सानो नानीलाई चाहिँ बप्तिस्मा गराउनु पर्छ। उहाँहरूले पुरानो नियम र नयाँ नियमको कनेक्सन यसरी मिलाएको हो। तर यहाँ बुझ्नुपर्ने कुरा के छ भन्दाखेरि चाहिँ खतनाको जुन चाहिँ प्रचलन या करार यहुदीहरूले सिस्टम जुन चाहिँ तिनीहरूले जुन चाहिँ मान्थ्यो, रीतिरिवाज जुन चाहिँ मान्थ्यो, त्यो के छ भन्दाखेरि चाहिँ त्यो चाहिँ यो खतना चाहिँ तिनीहरूको लागि चाहिँ कम्पलसरी हो। खतनाको नियम तिनीहरूले पालन गर्नै पर्छ, खतना गर्दैन भने हुँदैन। परमेश्वरले मोसालाई एकखेप झन्डै मारेको, किन? किनकि उहाँले चाहिँ के गर्नु बिर्सेछ, आफ्नो छोराको खतना गर्नु बिर्सेछ, ब्रित मिलाह गर्नु बिर्सेछ। प्रस्थान 4:24 पढ्दा तपाईँले त्यो पाउनुहुन्छ। र परमेश्वरले मोसालाई झन्डै मारेको र हतार हतार उहाँको पत्नीले के गर्छ, आफ्नो छोराको ब्रित मिलाह गरिदिन्छ र सिचुएसन कन्ट्रोलमा आउँछ। यो हो खतनाको करार, यो हो खतनाको सिस्टम, गर्नै पर्ने, हुनै पर्ने, नत्र भने नहुने, परमेश्वरले नै मारिदिने। तर बप्तिस्मा चाहिँ त्यस्तो छैन। बप्तिस्मा आफ्नो स्वेच्छामा मानिसहरूले गर्छ, कतिले सानोमा गरिहाल्छ, कतिले ठुलोमा भएर गर्छ, कतिले डुबेर गर्छ, कतिले के के गरेर गर्छ, आफ्नो इच्छा अनुसार तिनीहरूले गर्छ। किनकि बप्तिस्माको पदबाट एउटा कुरा निस्केर आएको छ, त्यो के हो? स्वेच्छा, फ्री will. र फ्री will जुन चाहिँ छ, यो क्रिस्चियनिटीको, परमेश्वरको राज्यको फाउन्डेसन हो, फाउन्डेसन हो। यसद्वारा नै परमेश्वरको राज्य बनेको छ, यसद्वारा नै परमेश्वरको राज्य बनिएको छ, निर्मित भएको छ। र फ्री will भन्नाले यहाँ बुझ्नुपर्ने के छ भन्दाखेरि चाहिँ it does not mean कि म जे पाएँ त्यही गर्छु, मेरो खुसी, मेरो शरीर, मेरो जिन्दगी, मेरो पैसा, म जे पाएँ त्यही गर्छु भन्ने त्यो होइन।
फ्री will यो एउटा बिब्लिकल कन्सेप्ट हो। फ्री will एउटा बिब्लिकल कन्सेप्ट हो, परमेश्वरको राज्यको एउटा फाउन्डेसन हो। र यो र टोटल फ्रिडममा फरक छ। फ्री विलमा डिसिप्लिन छ, पुरै डिसिप्लिन छ, तर टोटल फ्रिडममा चाहिँ डिसिप्लिन छैन, मनपरी गर्ने भयो। र एउटा यो सानो एउटा डिफरेन्स छ जसलाई बुझ्नु परेको हुन्छ। फ्री विललाई बेसी तन्काइदिन्छ भने चाहिँ त्यो टोटल फ्रिडम हुन्छ, त्यसमा अराजकता छ, त्यो वाइल्ड भयो, त्यो जङ्गली भयो। तर फ्री विलमा परमेश्वरको डर छ, त्यहाँ फ्रिडम छ, त्यहाँ चोइस छ। अदनको बगैँचाको कुरा हामी गरौँ। परमेश्वरले अदनको मानिसलाई बनाउनु भयो र अदनको बगैँचामा मानिसलाई राखिदियो। त्यहाँ थरी थरीका फल उमार्ने रुखहरू थिए र सबै रुखबाट खानु सक्ने, इन्क्लुडिङ जीवनको फल दिने रुख पनि त्यहाँ थियो। तर बीचमा परमेश्वरले के गर्नुभयो, त्यहाँ असल र खराबको ज्ञान दिने फलको रुख, फल दिने रुख पनि उहाँले रोपिदिनु भयो। अचम्मको सिचुएसन, सबै कुरो चाहिँ हराम, तर बीचमा चाहिँ सबै कुरो चाहिँ हलाल, सबै कुरो चाहिँ हलाल, तर बीचमा चाहिँ हराम। एउटा यस्तो सबै कुरोको बीचमा चाहिँ एउटा नहुने कुरा, अनुचित कुरा उहाँले राखिदिनु भयो। सबै कुरामा परमेश्वर छ, तर बीचमा भएको ज्ञानको फल दिने रुखमा चाहिँ परमेश्वर छैन। र कतिपय यो सिचुएसन देखेर कतिपय मानिसहरूले चाहिँ प्रश्न गरेका छ, परमेश्वरले चाहिँ यो काम किन गर्यो? मान्छेले आफूलाई क्षति बनाउनुको लागि चाहिँ यो कुरा चाहिँ किन राखिदियो, यो ज्ञानको फल किन राखिदियो? हामीले त नानीलाई, आफ्नो छोराछोरीलाई, सानो नानीलाई त चोट पुर्याउने, ड्यामेज गर्ने कुनै कुरा त दिँदैनौँ, तर परमेश्वरले चाहिँ किन दियो? यहाँ के छ भन्दाखेरि चाहिँ परमेश्वरले चाहिँ अनुचित कुरा, परमेश्वरलाई मन नपरेको कुरा उहाँले बीचमा राखिदियो। यसको अर्थ के हो? परमेश्वरले तपाईँलाई चोइस दिनुहुन्छ। जति नै राम्रो होस् न त किन, चक्लेट, सुन, चाँदी, हिरा मोतीले बनेको संसारलाई परमेश्वरले दिए तापनि तपाईँलाई परमेश्वरले चोइस दिनुहुन्छ कि जबसम्म परमेश्वरले तपाईँलाई चुनाव गर्ने, त्यो रोच्ने अप्सन दिँदैन, तबसम्म परमेश्वरलाई सेटिस्फाई हुँदैन। किनकि परमेश्वरले मानिसलाई विवेक दिएको छ र त्यो विवेक अनुसारको परमेश्वरले मान्छेलाई चाहिँ फ्री will पनि दिएको छ। उसको आफ्नो इच्छा अनुसारले उसले जीवन बिताउँछ। उसलाई हरियो मन पर्यो भने हरियो लाउँछ, निलो मन पर्यो भने निलो मन पर्छ। उसलाई जे खानु मन परेको छ त्यो अनुसार उसले खान्छ र जिउँछ। किनकि त्यही हो मानिस जाति, त्यही हो मान्छे। मान्छेमा चाहिँ अप्सन छ, त्यो रोज्ने शक्ति सामर्थ्य मान्छेलाई दिएको छ। यसकारण परमेश्वरले चाहिँ अदनको बगैँचामा चाहिँ मानिसलाई चाहिँ अप्सन दिएको, यी सबै कुरा असल हो, यी सबै कुरा खानु पाउँछ, यी सबै कुरामा परमेश्वरको आशीर्वाद छ। तर इनकेस यदि यो मन पर्दैन भने, परमेश्वर वा परमेश्वरले दिएको आशीर्वाद मन पर्दैन भने तिनीहरूको लागि सेकेन्ड चोइस पनि छ। र सेकेन्ड चोइसमा परमेश्वर छैन। र त्यो के हो? त्यो हो असल र खराबको ज्ञान दिने फलको रुख, फल उमार्ने रुख। यही कारणले गर्दा परमेश्वरले अदनको बगैँचामा त्यो ज्ञानको रुख उहाँले त्यहाँ उमार्नुभयो। सेलेक्सनको शक्ति, इलेक्सनको शक्ति परमेश्वरले मान्छेलाई दिएको छ, त्यो चोइस दिएको छ। इलेक्सनमा सबभन्दा अनौठो इलेक्सन चाहिँ नर्थ कोरियामा हुन्छ, जो चाहिँ कतिलाई मन परेको छ, त्यो चाहिँ सायद मलाई मन परेको छ होला।
नर्थ कोरियामा इलेक्सनको दिन नजिक आउँछ, त्यहाँ सबै प्रचारहरू हुन्छ, एडभर्टाइजमेन्टहरू हुन्छ र इलेक्सनको दिन आउँछ। तपाईँ इलेक्सन दिनु जानुहोस्, केही टेन्सन छैन, कसैले केही भन्दैन, कसैको डर छैन। कुनै पार्टीले, कुनै पार्टी कार्यकर्ताले केही भन्छ भने धम्की दिने कोही आउँदैन। तपाईँ बिहान उठ्नुहोस्, खाजा खानुहोस् र मजाले भोट दिनुहोस्। र भोट दिनु जाँदा तपाईँले पाउनुहुनुहुन्छ कि त्यहाँ एउटै मान्छे छ, अरू कोही अप्सन छैन, एउटैजना छ। त्यही मान्छेलाई तपाईँले भोट दिनुहोस् र आरामले फर्किनुहोस्। तपाईँले जुन मान्छेलाई भोट दिनुभएको छ त्यही मान्छेले नै जित्छ र कन्फर्म जित्छ र 100% कन्फर्ममा जित्छ र जित्छै जित्छ र लास्टमा उनै जितेको हुन्छ। किन जित्छ? किनकि एउटै छ अप्सन। र यो यस्तो खाले शान्तिपूर्ण इलेक्सन सायद मलाई मन परेको होला, तर परमेश्वरलाई मन परेको छैन। परमेश्वरले भन्नुहुनुहुन्छ कि यो के हो, यो कसरी भयो, यो एउटै मान्छे चुनावमा उठिरहेको छ, यो त हुँदैन। परमेश्वरले तपाईँलाई चोइस दिनुहुनुहुन्छ, सेलेक्ट गर्नको लागि, एलेक्ट गर्नको लागि तपाईँलाई अप्सन दिनुहुनुहुन्छ। अदनको बगैँचामा पनि उहाँले अप्सन दिनुभएको थियो। कतिपय देश छ, चाइना छ, रसिया छ, त्यहाँ अप्सन्सहरू छ, 3जना 4जना मान्छेहरू त्यहाँ इलेक्सनमा उठिरहेको हुन्छ, तर त्यो जेन्युइन चोइस छैन, किन एउटै पार्टी एउटै मान्छेले त्यो सेलेक्ट गरेर उठाएको हुन्छ। फल्ना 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 तिमी उठ भनेर चाहिँ उठाएको हुन्छ, त्यसबाहेक अरू कोही त्यहाँ उठ्न पाएन। र परमेश्वरले चाहिँ मानिसलाई चाहिँ असल चोइस दिएको हुन्छ। त्यो चोइस चलाउँदाखेरि परमेश्वर र मानिसको रिलेसन खराब होस् न त किन, उसले अरू देवी देवता अथवा अरू शैतान यो जे छ जे पनि रोज्छ भने रोजोस्, तर चोइस चाहिँ परमेश्वरले चाहिँ मान्छेलाई दिन्छै दिन्छ, किनकि यो स्वर्गको नियम हो। स्वर्गको ढोका पनि खोलिएको छ। आजको दिन पनि स्वर्गको ढोका खोलिएको छ। हामीले पढेको छौँ बाइबलमा, हामीलाई सिकाएको छ कि एउटा जमाना थियो, एउटा टाइम थियो जब स्वर्गबाट एक तिहाई स्वर्गदूतहरू निस्केर आए। यो कसरी आउनु सक्यो? किनकि स्वर्गको ढोका खुलै छ। र आजको दिन पनि कोही स्वर्गदूत स्वर्गबाट बाहिर निस्किन चाहन्छ भने ऊ निस्केर जानु सक्छ, उसको लागि त्यो बन्द छैन। स्वर्गको के पोलिसी हो? स्वर्गको पोलिसी हो ओपन डोर पोलिसी। कोही पनि निस्केर जान सक्छ यदि उसलाई मन पर्दैन भने। कुनै एउटा सिस्टम छ, कुनै संस्था छ, कुनै राजनैतिक सिस्टम छ अथवा धार्मिक सिस्टम छ जसमा चोइस छैन भने चाहिँ, कुनै अप्सन छैन भने अथवा कुनै एक्जिट डोर निस्किने ढोका छैन भने, बाहिर निस्किने ढोका छैन भने चाहिँ त्यो परमेश्वरबाट होइन, त्यो परमेश्वरको शत्रुद्वारा हो। क्लोज डोर सिस्टम चाहिँ परमेश्वरबाट होइन, त्यो परमेश्वरको शत्रुबाट हो। किनकि परमेश्वरले चोइस दिनुहुन्छ। कति कतिजना मान्छेहरू पाकिस्तान बङ्गलादेशबाट निस्किएर आए, अरू देशमा गएर बसे तिनीहरू। किन? किनकि तिनीहरूको लागि त्यहाँ कोही अप्सन थिएन। तिनीहरू त्यहाँ कि मर्नु पर्यो कि त्यहाँबाट निस्किनु पर्यो। तर परमेश्वरको राज्यमा त्यो अप्सन रहेको छ। क्लोज डोर जुन चाहिँ सिस्टम छ त्यसको चाहिँ भन्नेहरूले चाहिँ निकै भनेको हुन्छ, यो हाम्रो देशको लागि, हाम्रो एकताको लागि, हाम्रो जातको लागि, धर्मको लागि, प्रगतिको लागि, सुरक्षाको लागि जरुरी छ, हामीले चोइस दिनु हुँदैन भन्ने भनेको हुन्छ। तर तिनीहरूले जे भनोस् जति भनोस् परमेश्वरले मान्दैन। परमेश्वरले क्लोज डोर सिस्टमलाई तोड्नु नै खोज्छ र मानिस जातिको लागि अप्सन उहाँले दिनु नै हुनुहुन्छ। फ्री will चाहिँ के हो? परमेश्वरबाट चाहिँ एउटा गिफ्ट हो मानिसलाई, सबैलाई दिनुको लागि। यसको सदुपयोग हामीले गर्नु सक्नु पर्यो होसियार साथ, किनकि यसको दुरुपयोग हुन्छ भने चाहिँ मान्छे डुब्न सक्छ, बिगार्नु सक्छ। कतिले बेसी खाइदिन्छ भने, बेसी पिउदिन्छ, बेसी आफ्नो फ्री will चलाएर उमातेर बाटैमै सुत्छ भने चाहिँ त्यो उसको चोइसको मिसयुज हुँदैछ, उसको फ्री विलको मिसयुज हुँदैछ।
र यसकारण यो जुन चाहिँ सामर्थ्य, जुन चाहिँ गिफ्ट हामीलाई दिएको छ फ्री विलको, यसको सदुपयोग गर्न हाम्रो लागि जरुरी छ। युसुफ पश्चात यहुदीहरूको कन्डिसन मिश्र देशमा बिग्रिँदै गयो र तिनीहरू के भयो, लास्टमा मिश्र देशको गुलाम भए तिनीहरू। र 400 वर्ष गुलामी गरेपछि परमेश्वरले मोसालाई पठाउनु भयो र ठुलो ठुलो चमत्कार गरेर उहाँले यहुदीहरूलाई चाहिँ, इजरायलीहरूलाई चाहिँ मिश्रको दासत्वबाट उहाँले बाहिर निकाल्नुभयो। यो घटना चाहिँ, यो चमत्कारहरू चाहिँ यहुदीहरूको लागि मात्रै होइन रहेछ, यो अरू मानिसहरूको लागि पनि रहेछ। यसको चाहिँ मेन चाहिँ सारांश के हो? Free will. मान्छे गुलामीमा बस्नुको लागि होइन, ऊ फ्री भएर जिउनुको र बस्नुको लागि हो भनेर चाहिँ परमेश्वरले उहाँले यो काम गर्नुभएको। 1800 सालमा अमेरिकामा गृहयुद्ध भएको थियो। गृहयुद्धको विषय के थियो? गुलाम राख्ने प्रथा। कतिले भने हामीले चाहिँ कालेहरूलाई चाहिँ, हप्सीहरूलाई चाहिँ गुलाम राख्नु हुँदैन, यो इनह्युमेन हो। र कतिले भन्यो होइन राख्नुपर्छ, हामीलाई चाहिन्छ भन्यो। त्यही विषयमा त्यो राज्यहरूमा चाहिँ लडाइँ भयो। कति कति लाख लाख सिपाहीहरू त्यहाँ मरे, 6 लाख, 6 लाख, 7 लाख सिपाहीहरू त्यहाँ मरे। यो पनि के को थियो? यो पनि फ्री विलको लागि थियो। मान्छे फ्री हो, उसको फ्री will हुनुपर्छ, उसले आफ्नो इच्छा अनुसार उसले जीवन जिउनु सक्नुपर्छ। र अमेरिका देश आज पनि फ्री रहेको छ। यो जुन जस्तो फ्रिडम छ यो अरू देशमा छैन, किनकि परमेश्वरले विश्वासीलाई फ्रिडम दिएको छ र विश्वासीले नै के गर्छ, अरूलाई पनि यो फ्रिडम दिन्छ। अमेरिकामा एकजना बक्सर थियो केसियस क्ले, ऊ मुस्लिम हुन्छ र नाम चेन्ज गर्छ मोहम्मद अली, र आफ्नो नयाँ धर्मको उसले बढी बढाइ गरिरहेको हुन्छ र गोराहरूलाई चाहिँ गाली गरिरहेको हुन्छ जहिले पनि। तर उसलाई चाहिँ यो विषयमा चाहिँ कसैले पनि केही भन्दैन, गर्दैन। किन? किनकि अमेरिकामा चाहिँ फ्रिडम छ, त्यो फ्री will छ, जे पनि उसले भन्नु सक्छ, जे पनि उसले आफ्नो धर्म उसले अपनाउन सक्छ। किनकि विश्वासीको परमेश्वर, क्रिस्चियनहरूको परमेश्वरले चाहिँ फ्रिडम चाहिँ दिएको छ विश्वासीलाई, र विश्वासीले पनि अरूलाई त्यो फ्रिडम दिन्छ, यो फ्रिडम दिएको हुन्छ। र बेला बेलामा कतिपय तत्त्वहरू खडा भएको हुन्छ जसले चाहिँ यो फ्री विललाई चाहिँ खोस्नु खोज्छ र खोस्नु खोज्दा चाहिँ समस्याहरू हुन्छ, झमेलाहरू भएको हुन्छ। नेपालको घटनाहरू जुन चाहिँ भएको थियो विगत दिनहरूमा, अहिले रिसेन्टली यो सब फ्रिडम फ्री will खोज्नु खोज्दा चाहिँ यो झमेलाहरू भएको, यो समस्याहरू भएको। र परमेश्वरको विरुद्धमा जो छ त्यसले बारम्बार यी मानिसमा भएको यो फ्रिडमलाई चाहिँ, यो फ्री विललाई चाहिँ खोज्नु खोज्छ। प्रभु येशूको मृत्यु, उहाँको क्रुसमा चढ्ने जुन चाहिँ घटना भयो, त्यो पनि खासमा डेमोक्रेटिक प्रोसेसद्वारा नै भयो। प्रभु येशूलाई मार्ने अधिकार चाहिँ पाइलेटको थियो, पिलातुसको थियो, पोन्टियस पाइलेट पिलातुसको थियो। तर गभर्नर पिलातुसले कहिले पनि प्रभु येशूलाई मार्ने इच्छा गरेन। उसको विचारमा त्यो के थियो भन्दाखेरि चाहिँ प्रभु येशूलाई चाहिँ अलिकति कुटेर छोडिदिँदा हुन्छ, ज्यान मार्नु चाहिँ हुँदैन भन्ने उहाँको सोच विचार थियो। तर एउटा ठुलो भिड आयो उसको त्यहाँ आयो, र त्यो भिडले के भन्यो कि येशूलाई, प्रभु येशूलाई चाहिँ मार्नै पर्छ भन्यो। र लास्टमा के गर्यो, त्यो भिडको कुरा मानेर पानीले आफ्नो हात धोएर पिलातुसले चाहिँ के गर्यो, प्रभु येशूलाई मार्यो। प्रभु येशूको मृत्यु चाहिँ डेमोक्रेटिक प्रोसेसद्वारा भएको हो। पहिला जमानामा राजाहरूले, अधिकारीहरूले चाहिँ पब्लिकलाई सोध्दैन थियो यसलाई मारौँ कि नमारौँ भनेर। तिनीहरूले आफ्नो काम, आफ्नै इच्छा अनुसार गर्थ्यो। तर प्रभु येशूको जुन चाहिँ मृत्यु भयो, क्रुसमा जुन चाहिँ उहाँ चढ्नुभयो, त्यो डेमोक्रेसीको कारणको डेमोक्रेसीको माध्यमद्वारा भयो। र हामी बुझ्छौँ कि फ्री will परमेश्वरको लागि कति इम्पोर्टेन्ट रहेको छ। यो गिफ्ट हो जो चाहिँ प्रभुले हामीलाई दिएको छ। यसद्वारा नै मानिस मानिस भएको छ। र फ्री will के हो, आज क्रिस्चियनिटीको मात्रै होइन तर यो संसारको फाउन्डेसन भएको छ। स्कुल कलेजेसहरूमा हामीलाई सिकाएको हुन्छ यो डेमोक्रेसी के हो, यो फ्री will के हो, फ्री स्पिच के हो, फ्री प्रेस के हो, भोट के हो, चुनाव के हो, सेलेक्सन के हो, इलेक्सन के हो, कम्पिटिसन के हो, त्यो सबै विषयमा चाहिँ स्कुल कलेजमा हामीलाई सिकाएको छ। र यो सबै विषयवस्तुहरू परमेश्वरले अदनको बगैँचामा नै उहाँले रोपिसक्नु भएको थियो। र मात्रै हामी आशिषित हुन सक्छौँ, र मात्रै हामी यो फ्री will हामी पाक्छ भने र अरूलाई दिनु सक्छ भने मात्रै हामी आफै पनि आशिषित र शान्ति भएर बस्न सक्छौँ र समाजमा पनि हामीले चाहिँ शान्ति कायम गर्न सक्छौँ। आमेन।